होइन, अब सरसफाइ सिंहदरबारको हुनुपर्छ। तर अहिलेसम्म हिस्ट्रीमा बाख्राले बाघ खाएको छैन, बाघले बाख्रै खान्छ। यो सन्दीप लामिछानेले क्लियरेन्स पाएको छ, बाट ऊ कल्प्रिट होइन, उसलाई किन भिजा दिएन? त्यसो हो भने हाम्रो प्रधानमन्त्री, माननीय प्रधानमन्त्रीज्यू पहिला आतङ्ककारी घोषणा गरेको हो अमेरिकाले, होइन? त्यसलाई किन भिजा दिएर गइयो त?
किन दियो भन्नुहोस्?
किन दियो? प्रधानमन्त्रीलाई पनि आतङ्कवादी थियो नि त पहिला। लाज लाग्दैन? अलिकति लाज छैन? आजै राजीनामा दिनुपर्छ। सन्दीप लामिछानेले भिजा पाएन भने आज परराष्ट्र मन्त्रीले राजीनामा दिनुपर्छ। त्यो हाम्रो माग हो।
तर
यो विजय कँडेलको ठाडै च्यालेन्ज पनि हो, माग पनि हो। हामी उत्रिन्छौँ। आज होइन, आज भिजा दिएन भोलि आगो बल्छ भने हामी यहीँ गर्छौँ।
के भन्न चाहनुहुन्छ?
म त अस्ट्रेलियाबाट फर्केर लात हानेर अस्ट्रेलियालाई मुतेर आएको मान्छे हो म। आगो लाउन तयार छौँ। एम्बेसी युएसए, बरु एम्बेसी म अब युएस जाँदै जाँदिनँ। हामी आगो लाउन तयार छौँ। प्रधानमन्त्रीज्यूको साँच्चीकै हैसियत छ भने त्यो जसले भिजा नदिएको त्यो एम्बेसडरलाई चाहिँ उसले डिपोर्ट गर्न सक्नुपर्छ। किन यो तमासा देखाइरहेको देशमा?
यो सबै तमासा हो त्यसो भए विजय सर,
तमासा हो यो तमासा देखाइरहेछन् यिनीहरूले। साँच्चीकै ठग हो भने किन लगेर जेल हाल्दैनौ भने? त्यो गृहमन्त्री भने ठुलो कुरो होइन, प्रधानमन्त्री भए पनि हाल्नुपर्छ जेलमा। ती प्रमाण छ भने घसिटेर लगन हामी आउँछौँ, छैन भने यो हल्ला गर्ने होइन, सदन चल्न दिनुपर्छ।
प्रमाण छ भने ल्याऊ, हल्ला नगर।
नियम अहिलेसम्म कतिवटा गगन दाई कतिवटा नीति बनाउनु भयो हजुरहरूले, त्यो हामीलाई प्रष्ट हिसाब किताब, एउटाले एउटालाई भन्ने, एउटाले एउटालाई भन्ने, एउटाले एक दिन प्रेस मिट गरेको छ, अर्कोले अर्को दिन। लाज लाग्दैन हजुरहरूलाई? हामी जस्तो युवाहरूलाई, सचेत नागरिकहरूलाई के जवाफ दिनुहुन्छ भोलि? चुनाव लड्दै गर्दा के जवाफ दिनुहुन्छ? त्यो पनि विचार गरेर अगाडि हिँड्नु पर्यो। हजुरहरूले सक्नुहुन्न। यही हो सधैँ यही राजनीति, यही एउटा अर्कालाई गाली गर्ने राजनीति गर्ने हो भने छोडिदिनुहोस्, होइन? भुटानी शरणार्थी काण्डलाई ल्याउनुहोस्, 800 करोडको स्क्याम भएको छ, एनसेल काण्ड ल्याउनुहोस्, सबैको फाइल खोल्नुहोस्, नडराउनुहोस् न। मर्न तयार छौँ देशको लागि। अब पार्टी, जाति, धर्म के हेर्ने होइन, अब सबैजना भएर हामी नेपाल राष्ट्रको झन्डामुनि बसेर अब देश बनाउनु पर्छ।
अब देश हेर्नु पर्यो।
मिडियामा मोनोपोली गरेको उहाँ चाहिँ, उहाँ पत्रकार होइन क्या, उहाँ पत्रकार होइन नि त, उहाँ त साउजी हो कान्तिपुरको हो।
ठ्याक्क भन्नुपर्दा मोनोपोली गरेको कैलाश, तर उहाँ पत्र संसारमा नाम झेलेका को कोलाई ठोक्नु पर्यो भन्नुहोस् चाहियो,
सबैलाई ठोक्नुपर्छ। वाइट बडीदेखि लिएर एनसेल काण्ड, भुटानी शरणार्थी, होइन, भए जतिका ठुल्ठुला जति पनि काण्ड बाहिरिएका छन् त्यसलाई रविजीले छर्लङ्ग पारिदिनुहोस्, लगेर कटघरामा ठोकिदिनुहोस्, त्यो चाहिँ क्लियर छ।
त्यो क्लियर छ। त्यसो भए
तर बाघ को भन्ने कुरा समयले बताउँछ।
नेपालको राष्ट्रिय राजनीतिमा यति बेला प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेससँग गठबन्धन तोडेर नेकपा एमालेसँग गठबन्धन बनाएसँगै भन्नुभएको थियो प्रधानमन्त्री प्रचण्डले, उथल पुथल हुन्छ देशमा, अब म नमर्नु बेलासम्म भ्रष्ट दलाल तस्कर माफिया अपराधी जोसुकैलाई पनि म छोड्दिनँ, हिजो भएका मेरा कमी कमजोरी गल्तीहरूलाई म स्वीकार गर्न तयार छु, मसँग अब मेरो श्रीमती पनि छैनन्, मेरा छोरा पनि छैनन्, मसँग क्रान्ति बाहेक केही पनि छैन, भोलि म जेल जान परे पनि तयार छु, तर अब देशमा चाहिँ सुशासन ल्याउँछु भनेर प्रधानमन्त्री प्रचण्ड लागि पर्नु भएको छ।
अब उहाँ
के भन्नुहुन्छ यो बेलामा?
उथल पुथल भनेर त आफै भन्नुभएको छ नि त। उहाँ हुने बेलासम्म यो देश कहिल्यै सही ट्र्याकमा हिँड्दैन, किनभने उहाँको नेचरै छिप्किलीको जस्तो छ क्या। छिप्किलीले सधैँ चेन्ज गर्छ नि। उहाँ नेपालबाट उड्नुहुन्छ दौरा सुरुवाल लाएर, अमेरिका जाँदा कोट हुन्छ, होइन?
ए अँ
आज एमालेसँग मिल्नु भएको छ, भोलि काङ्ग्रेस। उहाँलाई जहाँ फाइदा हुन्छ उहाँ त्यहीँ दौडिनुहुन्छ। अब अहिले रासोपा भनेको छ, अहिले को सधैँ मिलिरहने हो। उहाँ हुने बेलासम्म चाहिँ यो देश कहिले सुध्रिँदैन। लेखेर राख्नुहोस्, छाप हानेर दिन्छु म। उहाँहरू चेन्ज नभएसम्म यी तिनवटा शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड जबसम्म देशबाट हट्दैनन् अथवा परलोक जाँदैनन्, यहाँ देशमा केही हामीले अमन चैन केही पाउनेवाला छैनौँ। ढुक्क भयो हुन्छ नेपाली जनता।
भनेको अहिलेका शीर्ष
त्यो भएर नेपाली जनताले अब 84 मिसन 84 जुन चलाइरहेछन् यी भडुवाहरूले, यसमा चाहिँ हजुरहरूले अब चाहिँ सोच्नु भएन भने हामी छोराहरू छोरीहरू कोही बस्नेवाला छैनौँ देशमा। हजुरहरू नै बस्नुहोस्, हजुरहरूको नेतै बस्नुहोस् यो देशमा।
भनेको अब यी बुढा नेताहरूलाई तरा नलगाएसम्म नेपालको राष्ट्रिय राजनीतिमा कुनै पनि परिवर्तन र आउँदैन।
परिवर्तन आउँदैन। मैले सधैँ बारम्बार भन्दैछु, यो संविधानै आफूलाई कसरी फाइदा हुन्छ भनेर बनाएका छन् क्या, रेडी गरेका। Constitution itself is failure क्या। किन भन्दा यी सधैँ गठबन्धन गठबन्धन यस्तै यस्तै गरेर यिनीहरू आफू चाहिँ कुर्सीमा बसिरहने, होइन, देश अगाडि बढाउन कहिल्यै नसोच्ने।
भनेको
या लिकुवान, एउटा लिकुवानले 50 वर्षमा थर्ड वर्ल्डदेखि फर्स्ट वर्ल्ड बनाइदिए सिङ्गापुरलाई। त्यतिखेर को थिए थाहा छ हजुरहरूलाई तिनलाई सेक्युरिटी दिने? वीर गोर्खाली थिए।
को थियो भन्नुहोस्?
ती सेक्युरिटी दिने सबै गर्ने, ज्यानको बाजी थापेर दुनियाँ देश बनाए वीर गोर्खालीले।
तर आफ्नो देश
आफ्नो देश खै यी यस्तै चुतिया नेताहरूले गर्दा देश बिग्रिया हो क्या।
होइन, साँच्चीकै साँच्चीकै एकजनाले चेन्ज गर्न सक्छ।
अब देशमा
महात्मा गान्धी जस्ता, बीपी कोइराला जस्ता, लिकुवान जस्ता यस्ता नेताहरूको हेरौँ न एकचोटि बायोग्राफी हेरौँ, एउटा लिडर भयो भने पुग्छ क्या देशमा, राम्रो गर्छु भने। बालेन एउटा, Balen is my one of the dearest person होइन। अब बालेनले जस्तो क्या, बालेन म पनि आफूलाई एउटा बालेनै जस्तो सोध्छु क्या, देशको लागि मर्ने, देशको लागि गर्ने होइन, तयार एनी टाइम।
त्यसको लागि मर्न पनि तयार हुनुहुन्छ।
किन भन्दा मेरो देश, म लगभग 40वटा जस्तो देश घुमिसकेँ, नेपाललाई चिन्न नि गाह्रो छ क्या। नेपाल भनेर म वेयर are you from भन्दा I'm from Nepal भन्यो भने इन्डियाको स्टेट हो, थर्ड वर्ल्ड हो भनेर क्वेसन गर्छन् क्या। चित्त दुख्छ क्या सर, यहाँ चित्त दुख्छ। नेपालको त्यस्तो तिनीहरूले ब्रिफिङ गर्दा चित्त दुख्छ। त्यही भएर अब मात्र नेपाल बनाउने हो,
तर नेपाल चिनाएका युवा सन्दीप लामिछाने, जसले विश्वभरि नै आफ्नो नामले नेपाललाई चिनाएका थिए, खेल मार्फत नेपाललाई परिचित बनाएका थिए, ती युवालाई आज सकाउनको लागि समस्त देशको राजनीति लागेको जस्तो देखिएको छ।
सबै लागेको छ। अब यहाँ हेर्नुहोस् न, अब हामीले बाबुराम भट्टराई एकदमै राम्रो पढे लेखेको हाम्रो प्रधानमन्त्री भनेर हामीले मानिरहेका थियौँ, पोजिटिभनेस आउँथ्यो क्या, त्यो बाबुराम सकाइदिए। अब रवि लामिछानेलाई सकाउन फेरि लागेका छन्, अर्को बाबुराम बनाइसके रवि लामिछानेलाई पनि है।
ए, रवि लामिछानेलाई अर्को बाबुराम बनाइसके।
अब यस्तै सन्दीप लामिछानेलाई पनि अब राम्रो खेल्यो यो विश्वमा चिनिन्छ भनेर अब त्यही सर्कलले डुबाउन खोजा हो कि अब अन्तर्राष्ट्रिय देशहरू नै, अन्तर्राष्ट्रिय डिप्लोमेसी नै लाग्या हो, त्यो कुरा चाहिँ मलाई पनि थाहा भएन। तर त्यहाँ देखिन्छ अहिले भिजा नदिनु होइन, यहाँ फसाइनु, यो पहिला प्री प्लान ग्रान्ड डिजाइन हो कि भन्ने जस्तो पनि लाग्छ होइन।
भनेको सबै कुरा हेर्दा डिजाइन जस्तो लाग्छ।
देशमा लिडर भएका जति सबै मारिने सकाइदिने यस्तै छ क्या। हामी एकजुट भएर किन लाग्न सक्दैनौँ नेपाली? एकजुट भएर लागौँ न, अब मात्र देश बनाऊ। लिकुवानले सिङ्गापुर बनाउँदा मात्र सरसफाइ गर, सरसफाइ गर्न सक्दैन भने फोहोर नगर भनेर सुरु गरेको थिएँ कि, त्यहाँबाट सुरु हौँ न हामी।
हो,
गाउँ गाउँ सफा गरौँ, गाउँ गाउँबाट लागौँ, एकजुट हौँ, जति छौँ नेपाली सबै एकजुट हौँ त देश कसरी बन्दैन? घरमा पनि सबै फ्यामिली कमाउनु लागेपछि घर एकैचोटि कहाँ पुग्छ? यही घर हो क्या, एउटा घर फ्यामिली भएर लागौँ देशमा, देश बनाऊ एकचोटि प्लिज सबैजना। अब बाहिर बसेका नेपालीहरू जति पनि हाम्रो युवा दाजुभाइहरू हुन्छ, मैले एउटा कुरा के भन्छु भन्दा देशमा हजुरहरूलाई एउटा रिक्वेस्ट के छ भन्दा देशमा हुन्डीबाट पैसा नपठाउनुहोस्, रेमिट्यान्स एटलिस्ट पठाउनु भएको छ भने त्यो 1 रुपियाँ छोडिदिनुहोस् क्या, 1 रुपियाँ बढी देला हुन्डीले, त्यो छोडिदिनुहोस्। त्यसले गर्दा हाम्रो देशको आय स्रोत बढ्छ होइन। अब हामीले नै हो रहेछ क्या, अब नेताहरूले केही गरेनन्, हामीले हाम्रो इन्डिभिजुअल तर्फबाट सबैले गरौँ यो कुराहरू गरौँ,
भनेको नेताहरूले केही गर्दैन, अब जनताले गर्नु पर्यो।
जनताले गर्नु पर्यो, युवाहरूले गर्नु पर्यो।
तर आज जनताहरू कहाँ चुकिरहेका छन् विजय सर?
जनताहरू अझै पनि अब उही पार्टीको ऊभित्र लागेका छन्। पार्टी त हुनै पर्यो, देश चलाउनलाई एउटा पार्टी हुनुपर्छ, तर यही बुढा नेताहरूलाई नै जिताए क्या, युवाहरू पनि उठाएको थियो नि त अहिलेको चुनावमा, युवालाई किन जिताएनन् भन्ने प्रश्न हो क्या यहाँनिर, आमूल प्रश्न त्यो छ होइन।
आमूल प्रश्न त्यो छ।
सागर ढकाल जस्ता हामी जस्ता सबै उठाएको थियौँ त, तर किन जनता चुके त्यसमा? अब पनि 84मा जनता चुके भने अब देश कहिले माथि उठ्दैन, कहिले फड्को मार्दैन, यो लेखेर राखेर हुन्छ।
काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको नाम हजुरले अघि पनि लिनुभयो, तिनचोटि लिइसक्नुभयो।
3चोटि लिइसक्यो।
मेयर बालेन शाहले काठमाडौँलाई यति बेला आमूल परिवर्तन गरिरहनु भएको छ।
एक्ज्याक्टली, डराउँदैन हो
एक्लो एक्लो एउटा मेयरले यति बेला समस्त व्यवस्थालाई
हजुरले, नजिस्काउनुहोस् न, एक्लो हो बालेन,
धावा बोल्नु भएको छ।
बालेन एक्लो हो। कति हजार मत ल्याएको छ, कति हजार। हामी त्यसको लागि बालेनको लागि कति लडेका छौँ, चुनावमा कति खट्यौँ, त्यो हामीलाई थाहा छ होइन।
तपाईँ लड्नु भएको छ, तर मेयर त एक्लो हो नि।
बालेन अहिले बालेन एक कदम सहयोग मात्रै मागोस् न, 40-50 लाख जनता खडा हुन्छन् अहिले।
भनेको आज सन्दीपको लागि खडा नभएको भिड भोलि बालेनको लागि खडा हुन सक्छ।
किन सन्दीपको लागि नि यत्रो भिड खडा भयो, कहाँ हुनुहुन्छ हजुरहरू?
तर त्यही भिडभित्र पनि राजनीति भयो अरे, दुई तिन थरी नेतृत्व गर्ने व्यक्ति भएन अरे त्यो भिडले।
होइन, जोसुकै आओस्, सन्दीप लामिछानेको केसमा पार्टी, जात भात धर्म केही हुँदैन। अहिले हामी भनेको राष्ट्र झन्डा मुनि बसेर काम गर्नुपर्ने हो।
जस्तो आज सन्दीप
सन्दीप लामिछाने पार्टीको मान्छे हो।
लामिछानेको मुद्दा बोकेर हिँड्दै गर्दा विजय सर, जति पनि सन्दीपको पक्षमा आज उभिएका, आन्दोलन गरेका, अमेरिकन एम्बेसी विरुद्ध खडा भएका व्यक्तिहरू थिए, ती सबै राजावादीहरू, लगभग 95% राजावादीहरू थिए हाम्रो यी आँखाले देखेको।
हजुर,
तर अन्य व्यक्तिहरू जो रासोपा भनिएका, माओवादी भनिएका, काङ्ग्रेस एमाले भनिएकाहरू किन आएनन् सडकमा? के सन्दीप उनीहरूको खेलाडी होइन? के भन्न चाहनुहुन्छ यो विषयमा?
त्यही त मैले अघि थुकिसकेँ त। के हेरे सके यो हो, सन्दीपको यत्रो ठुलो इस्यु भइसकेपछि प्रधानमन्त्री खुदैले एक कल गरेर त्यहाँ कुरा गर्न सक्नुहुन्थेन?
के भन्नुहुन्छ प्रधानमन्त्री प्रचण्डलाई? प्रधानमन्त्री प्रचण्ड निरीह भन्नुभएको?
निरी होइन, औकातै नभएको मान्छे हो प्रधानमन्त्री यो हाम्रो प्रचण्ड। औकात कुनै
प्रधानमन्त्री प्रचण्डको कुनै पनि औकात छैन
ल्याकतै छैन उहाँमा, केही ल्याकत छैन। मैले त मान्दिनँ नेता
भनेको उहाँ लम्पसारतिर लागि, लम्पसारवादीतिर लागिसक्नुभयो।
लम्पसारवाद पुँजीवाद मात्रै उहाँ जतिले उहाँले जति पनि साम्यवाद र समाजवादको उहाँले खोकेर यहाँ यत्रो देशलाई यो गर्नुभएको छ नि, उहाँले नै हो बिगारेको।
तर गणतन्त्रको लागि लडेको भन्नुहुन्छ उहाँले।
प्रचण्डले जबदेखि प्रचण्ड यो जबदेखि हाम्रोमा गृहयुद्ध भयो, हाम्रो देश तल्लो स्तरमा जान थाल्यो।
तर नेपालमा गणतन्त्र ल्याएको, जनतालाई सुशासन दिन अगाडि बढेको प्रधानमन्त्री प्रचण्ड हो।
गणतन्त्रले के गर्यो, के नाप्यो? गणतन्त्रले के नाप्यो?
प्रधानमन्त्री प्रचण्ड
सक्यो? प्रदेश ल्याए, के ल्याए, दुनियाँ यिनैका भणुवा पाल्नलाई ल्याएको हो यो।
ए गणतन्त्रले केही पनि गरेन, केही पनि गरेन।
के गर्यो, के गरेछ? उहाँ राष्ट्रपति हुनुभएको छ, प्रधानमन्त्री हुनुभएको छ, उहाँहरू नै हुनुभएको छ,
आज स्वतन्त्र रूपमा विजय कँडेल यसरी क्यामेराको अगाडि बसेर बोलिरहँदा यो गणतन्त्रको उपलब्धि होइन।
केही छैन। जबदेखि गणतन्त्र आयो कति फाइदामा गएको छ देश, हेर्नुहोस् त। मलाई डाटा दिन सक्नुहुन्छ? कुनै दिन हाम्रो देश यो एउटा कुरामा यो फड्को मार्यो भनेर कुनै डाटा दिन सक्नुहुन्छ? एउटा डाटा दिनुहोस्, एउटा डाटा दिनुहोस्, म अहिले इन्टरभ्यू छोडेर हिँड्छु।
भनेको गणतन्त्र आएपछि देशलाई कुनै पनि फाइदा भएको छैन।
केही फाइदा भएको छैन।
प्रधानमन्त्री प्रचण्ड यो देशको लागि ठिक छैन त्यसो भए।
यो त्यो ग्रह दशा भन्छ नि, ग्रह दशा हुन् यिनीहरू। यी सबै यी तिनटै पार्टीका जुन ठुला नेता छन् अहिले, यी देशका राहु केतु शनि हुन्। यहाँ देशले केही पाएकै छैन। गर्न खोज्छु भनेकालाई सबैलाई कुनैलाई कामै गर्न दिँदैनन् यिनीहरूले। कहाँबाट हुन्छ घुमाइ फिराइ घुमाइ फिराइ लगेर खाल्टोमा हाल्न जानेका छन् यिनीहरूले। राजनीति यिनीहरूले राम्रो प्रपर राजनीति, हेल्थी राजनीति होइन, हेल्थी पोलिटिक्स गर्न जान्दैनन् यिनीहरूले। उयो कुटनीति गर्ने, घुमाउने घुमाउने खाल्टोमा हालिदिने, सधैँ आफूहरू कुर्सीमा बस्ने यिनीहरूको भित्रको मनसाय त्यति मात्रै हो। पावर सेन्ट्रिक हुन मात्रै यिनीहरूले जानेका छन्। देश कहाँ गयो, देशले के फड्को मार्यो, के गर्यो अहिलेसम्म भनिदिनुहोस् न।
जस्तो यो समयमा गगन थापालाई के भन्न चाहनुहुन्छ? नेपालमा अमेरिकी सेनाहरू फनफनी घुमिरहेका छन्, नाचिरहेका छन्, स्कुलहरूमा नाचिरहेका छन्।
यस्तो छ, व्यक्तिगत रूपमा यसरी जान पनि हुँदैन, तर युवाको लागि गगनजी होइन एउटा इम्प्रेसिभ मान्छे पनि हो होइन। गगनजीले चाहिँ अब अलिकति यो केटाकेटी नखेलेर उहाँ त यत्रो एक्सपिरियन्स हुनुहुन्छ पोलिटिक्समा होइन। रवि लामिछाने भनेको भर्खरै 6 महिना अगाडि आउनुभएको हो, उहाँसँग जुधेर बस्ने उहाँको त्यो उसले भ्याउँदैन जस्तो लाग्छ मलाई होइन। किन त्यस्तो गरिरहनु भएको छ गगनजी होइन? यसलाई चाहिँ गगनजीले सुधार्नुपर्छ। हजुरको आफ्नो मोटो र भिजनमा हिँड्नुहोस् होइन। अब मलाई जहाँसम्म लाग्छ गगनजी स्वास्थ्य मन्त्री हुँदा धेरै राम्रा कामहरू आएका थिए र
तर स्वास्थ्य मन्त्री हुँदा घोटाला गरेका कुरा पनि आएका छन्।
त्यो घोटाला गरेको कुरा त हजुरहरू मिडियाहरूले गएर खोज्नुहोस् न यार, के गरेर बस्नुहुन्छ हजुरहरू? त्यो भन्ने होइन क्या, खालि बाहिर अफवाह फैलाएर हुँदैन नि त। गगनजीले गर्नु भएको छ भने ल्याउनुहोस् के, हामी घरबाट थुत्छु, म थुत्छु गगनजीलाई, गगनजीको प्रमाण ल्याउनुहोस्। त्यो बाख्रा काण्ड अनि के के भनेर आउँछ नि, म घरबाट थुतेर लगेर हाल्छु जेल।
ए भ्रष्टाचारी हुनुहुन्छ नै गगन थापालाई,
भ्रष्टाचारी हो भने मेरो पनि अधिकार छ, किनकि म यो देशको नागरिक हुँ,
सार्वभौम सत्ता नेपाली नागरिक।
हो नेपाली नागरिक हुँ, मेरो पनि अधिकार छ। उहाँलाई घोटाला गर्नुहुन्छ, गर्नु भएको छ, कोही पनि होस्, प्रमाणसहित बोल्नु पर्यो क्या।
जस्तो अहिले
तर प्रमाण हुँदा हुँदा पनि लुकाइयो। यहाँ कति प्रमाण छन्,
जस्तो आरजु देउबा टिकापुर जग्गा प्रकरण, नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेचेको प्रकरण,
मान्छे जिउँदै बेचेका छन् क्या, मान्छे जिउँदै अर्कै नागरिक, नेपालको पनि होइन अरू नागरिक बनाएर नेपाली नागरिकलाई बेचिरहेछन्। यिनीहरू हाम फालेर मर्नुपर्ने हो क्या यिनीहरू।
उहाँहरूलाई कारवाही भएको छैन।
अझै पनि यिनीहरू यही देशमा छन्। जो जसले गरेका हुन् भुटानी शरणार्थी काण्ड, जो जसले गरेका हुन्, 800 करोडको स्क्याम जुन भएको छ त्यहाँ अहिले को हो भनेर त आएकै छैन, मैले यो भन्न मिल्दैन। तर जो जो गरेका छन् तिनीहरू आत्महत्या गरेर मरे हुन्छ।
तर उहाँहरूको नाम त प्रत्यक्ष रूपमा जोडिएको छ, आर्चु देउवा, मन्जु खाँड, बालकृष्ण खाँड लगायत विभिन्न व्यक्तिहरूको।
किरा परेर मर्छ यिनीहरू। होइन, कानुन अझै पनि छ यो देशमा, हामीले त्यसरी ठाडै यो नाम लिएर भन्न हुँदैन होइन। त्यो छ भने दायरामा ल्याउन सक्नु पर्यो नि त, कानुनको दायरामा ल्याउनुहोस् न।
नेपाललाई सुशासन दिन्छु भनेर, नेपाली जनतालाई गणतन्त्र दिन्छु भनेर, नेपाली जनताको भोकको पेटलाई भर्छु भनेर, नेपाली जनता जसको जागिर छैन उनीहरूलाई जागिर दिन्छु भनेर, नेपाललाई सिङ्गापुर बनाउँछु भनेर आएका प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ।
17,000 मारेर, 17,000 मारेर
अहिले हाम्रो प्रधानमन्त्री 17,000 मारेर भनेर तपाईँले भन्नुभयो।
अमेरिकाले आतङ्ककारी भनेर घोषणा गरे मान्छे 5,000को त म जिम्मा लिन्छु भनेको मान्छेलाई किन जेल कोचेनन्? त्यहाँ छ प्रश्न। यदि उहाँको विगत हो भने अरूका विगत पनि छोड्नु पर्यो।
त्यहाँ प्रश्न,
सन्दीप लामिछानेको पनि विगत थियो, रवि लामिछानेको पनि विगत थियो भनेर छोडेर हेल्दी राजनीति गर्नु पर्यो होइन, स्वस्थ राजनीति हुन पर्यो देशमा।
नेपालमा हेल्दी राजनीति भइरहेको छैन।
छैन। अब यस्तै पारा हो भने काटाकाट मारामार अराजकता सुरु भइसक्यो देशमा। रोजगारी छैन, शिक्षा छैन, स्वास्थ्य छैन, केही पनि गतिलो छैन। अब के त नेपालीले के गर्छ, कसलाई कसरी ठग्ने भन्ने मात्र स्कुलिङ भइरहेछ।
भनेको नेपालमा गतिलो भनेको अहिलेको अवस्थामा नेपाली जनताको भ्रष्टाचार मात्रै हो।
भ्रष्टाचार, जतिले भ्रष्टाचार गरिरहेछन् तल्लो लेमेनहरूले पनि के गर्न थाल्यो भन्दा, तल्लो नागरिकहरूले के गर्न थाल्यो भने जसले सक्यो ठग, लुट, खाऊ, स्कुलिङ कान्छा
लुट्न सके लुट कान्छा, नेपालमा यो छुट। त्यसो भए
त्यही भइरहेको छ। जहाँ पनि सुन्नुहुन्छ,
जो भ्रष्टाचारी छन्, दलाल छन्, तस्कर छन्, माफिया छन्, तिनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
जहाँ पनि तिनीहरूलाई चाहिँ अबको गृहमन्त्रीज्यूले चाहिँ कडाभन्दा कडा कारबाही गर्नुहोस् होइन। हजुरलाई साथ चाहिन्छ भने 3 करोड जनता साथमा छ, हामी अगाडि आउँछौँ, म आउँछु अगाडि, छाती थाप्न म आउँछु, विजय कँडेल आउँछ,
भनेको भ्रष्टाचारीहरूलाई कोच्नुहुन्छ भने छातीमा गोली लाग्छ भने पनि थाप्न विजय कँडेल तयार छ।
गोली हामी तयार छौँ, तयार छ। विजय कँडेल सहित विजय कँडेलको जति पनि टिम छ, सयौँको टिम हामी लिएर अगाडि हजुरको लागि हामी तयार छौँ गोली थाप्न।
नेपालको राष्ट्रिय राजनीतिमा अर्को एउटा नाम जोडिएको छ जो राजनीतिभन्दा बाहिर, सरकारभन्दा बाहिर, सत्ताभन्दा बाहिर, संसदभन्दा बाहिर छ, दुर्गा प्रसाई। दुर्गा प्रसाई जसले मङ्सिर 7 मा आन्दोलनको ज्वार भाटा ल्याएको थियो, आज कहाँ छन् दुर्गा प्रसाई?
विद्रोही विद्रोही भन्छ नि, यही समाजले, यही देशले, यही सरकारले विद्रोही बनाएर विद्रोहीको रूपमा आएका दुर्गा प्रसाई हुन्।
तर कहाँ छन् आज उनी?
म उहाँ दुर्गा प्रसाईजीलाई पोजिटिभली उहाँलाई लिने गरेको छु, म उहाँलाई सहयोग पनि गरे हो, किन भन्दा त्यो कुनै पार्टीको होइन, अभियान हो, नागरिक बचाउ अभियान। नागरिक मर्दाखेरि हामी जहाँ पनि पुग्छौँ होइन। दुर्गा प्रसाई मात्रै होइन, इभन नागरिकलाई बचाउने पक्षमा चाहिँ हामी जहाँ पुग्ने कुनै पनि कुनामा पुग्न सक्छौँ, कुनैसँग जोडिन पनि सक्छौँ होइन। अब अहिले दुर्गा प्रसाई कहाँ हुनुहुन्छ भन्दा अहिले आमसभा गरिरहनु भएको छ उहाँले, उहाँ आफ्नो तयारी गरिरहनु भएको होला होइन, उहाँले आफ्नो तयारी गरिरहनु भएको छ जहाँसम्म मलाई लाग्छ होइन। अब उहाँले अब कसरी लानुहुन्छ अभियानलाई त्यो उहाँकै हातमा छोडिदिउँ,
ए, अभियानमा तपाईँहरू पनि जोडिनु भएको थियो, साथ दिनुभएको थियो।
जोडेको थियो उहाँले। होइन, नागरिक बचाउने जस्तो अहिले हजुरको ब्याज घट्यो होइन, अहिले ब्याङ्किङ सबै कुराहरू सहज भइसकेको छ नि त, कसले गर्दा त हामी लड, म त इभन अनसन पनि बसेको छु, 68 दिन अनसन बसेको हामी,
हो। ए, भनेको दुर्गा प्रसाईको कारणले आज यो देशमा केही हदसम्म सुशासन आएको छ,
एकदमै डर मुटु नभए मान्छे सबको भ्रष्टाचारीको। अहिलेको गृहमन्त्रीले, हजुरको गृहमन्त्रीले कोअर्डिनेट गरेर दुर्गा जस्ता हामी जस्ता सयौँ व्यक्तित्वहरू लिएर हिँड्नुभयो भने नि 10 दिनमा साफ हुन्छ यो भ्रष्टाचारी, साफै हुन्छन्।
भ्रष्टाचारीहरू साफ हुन्छन्।
उहाँले त फाइल खोल्या खोले हुनुहुन्छ, उहाँसँग कतिपय त प्रमाण पनि छ, उहाँले त गाउँ गाउँमा लगेर देखाइरहनु भएको छ यी भ्रष्टाचारी हुन् भनेर।
तर गृहमन्त्री रवि लामिछानेले कैलाश सिरुवा पक्राउ गरिसके पछाडि नेपाली जनताले जसले उहाँको हिजो आलोचना गर्थे आज तारिफ गर्न थालेका छन्। कैलाश सिरुवा जस्तो ठुलो
कतिले तारिफ गरेका छन्, कतिले आफ्नो रिस पोख्यो भन्ने पनि छ। बाह्र भाइको जुन काण्डहरू आइरहेछ,
तर आँट हो नि, होइन?
आँट्न चाहिँ आँट्नु हो, यसलाई चाहिँ मान्छु है मैले,
नेपालको राष्ट्रिय राजनीतिमा जब कैलाश
कसैले नसक्या चाहिँ आँट्नु भएको छ, तर कसरी हुन्छ त्यसलाई चाहिँ उहाँले, मैले के भन्छु भन्दा उहाँ गलत साबित गर्न सक्नु पर्यो सिरोहियालाई, होइन भने फेरि उहाँलाई पनि गाह्रो छ।
सिरुवा पक्राउ
होइन भने उहाँले डिटेल रूपमा सबै कुरा नबुझिकन गर्नुभएछ भने केटाकेटी खेला हो, भोलि नै उहाँले राजनीति छोडेर होइन, उहाँले गृहमन्त्री छोडेर हिँड्दा हुन्छ।
नेपालको राष्ट्रिय राजनीतिमा स्वयं प्रधानमन्त्री प्रचण्डले चाहिँ उहाँ दोषी हुनुहुन्छ, उहाँलाई कारवाही हुन्छ, यो कानुनी कुरा भन्नुभएको छ।
हो,
तर राजेन्द्र लिङ्गदेन, रविन्द्र मिश्र, दीपक सिंह जस्ता व्यक्तिहरू जसले राजाको वकालत गर्छन्, नेपालमा राजसंस्था पुनर्स्थापना हुनुपर्छ भनेर नारा लगाउँछन्, उनीहरूले पनि कैलाश सिरुवाको बचाउ गरेका छन्। त्यसको साथसाथै कैलाश सिरुवाले के भन्नुभएको छ भने गणतन्त्र ल्याउनमा मेरो प्रमुख हात छ, गणतन्त्र ल्याउनमा मैले सहयोग गरेको छु, निरङ्कुश राजतन्त्रलाई फाल्न मैले अहम भूमिका खेलेको छु भन्दै गर्दाखेरि पनि राजतन्त्र फाल्ने व्यक्तिको साथमा चाहिँ यति बेला राजेन्द्र लिङ्गदेन, दीपक सिंह, रविन्द्र मिश्रहरू उभिएका छन्।
यस्तो छ क्या, यस्तो छ,
के भन्नुहुन्छ तपाईँले?
यता मान्छे मार्ने अनि 108वटा सप्ताह लाएर त्यो बच्छ? बच्दैन नि। पापबाट बच्छ? बच्दैन। यता मान्छे मार्ने अनि 108वटा सप्ताह लायो भनेर हुन्छ, भगवान् मलाई माफी देऊ भनेर हुन्छ? त्यो हुँदैन, त्यो गलत हो। उहाँले जेसुकै गर्नुभयो होइन, उहाँको पत्रिका चल्नको लागि पनि त गर्नुभएको थियो होला होइन। गणतन्त्रका फोटा ती म पनि थिएँ 63 सालमा, म पनि यहीँ बुद्धनगरबाट लड्या हो होइन। त्यहाँ गोली हानेर त्यहाँ हाम्रो छेउमा मान्छे मर्या हो, हामी पनि त थियौँ त्यहाँ होइन। सबैको हात छ, मेरो हात छ भनेर हुन्छ। उहाँले त हाम्रो फोटो, हामीले लडेको ढुङ्गा हानेको फोटो त हाल्नुभयो हो, उहाँको पत्रिका बिकाउनलाई हाल्नुभयो होला, उहाँ त व्यापारी पनि त हो। त्यो एङ्गलबाट पनि हेर्नुपर्छ होइन। त्यो यो गरे त्यो गरे भनेर माफी दिने कुरा हुँदैन,
नेपालका भ्रष्टाचार दलाल तस्करलाई रवि लामिछानेले कारवाही गर्नुपर्छ
कारवाही गर्नुपर्छ र अदालतले पनि यसलाई छर्लङ्ग पारिदिनुपर्छ छिटोभन्दा छिटो।
भनेको यदि कैलाश सिरुवा मात्रै होइन, दोषी छन् भने
दोषी छन् भने जेल हाल्नै पर्यो,
अन्य व्यक्तिहरू जो जो छन् मुछिएका, नाम तानिएका,
सबैलाई ल्याउनु पर्यो। जबसम्म यी माफियाहरू, यी जति पनि भ्रष्टाचारीहरू छन् देशका, यी जम्मा 16 जनाले र 30 जनाले चलाएको देश भन्छ होइन, यी सबैलाई साफ गर्नु पर्यो क्या। एक एकको फाइल खोल्न पर्यो, घर छानबिन गर्न पर्यो होइन, उहाँको सम्पत्ति छानबिन गर्नु पर्यो, विदेशमा कति पैसा छ छानबिन गर्नु पर्यो। हाम्रो एक वर्षको बजेटै उहाँ स्विजरल्यान्डको ब्याङ्कमा छ अरे, स्विस ब्याङ्कमा, त्यो छन् भने छानबिन गरेर ल्याउन सक्नु पर्यो। हामीले के गर्नु पठाएको त? गृहमन्त्री बनाएको किन, प्रधानमन्त्री बनाएको किन होइन? उहाँहरूले प्रुफ गरेर देखाउन सक्नु पर्यो। होइन भने 84मा सकिन्छन् सब
84मा के हुन्छ अब? नेपाली जनताले कस्तो रूपमा परिवर्तन ल्याउँदैछन् त्यसो भए?
नेपाली जनता, नेपाली युवा,
युवा
यी सबै। अब युवाले भनेका बाआमाले पनि मान्छन् होइन। अबको प्रधानमन्त्री भनेको बालेन र देश चलाउने भनेका बालेन जस्ता अरू युवाहरू हुन्छन्।
ए
बुढापाकाको खेल खतम भयो, अब नआग्दा पनि हुन्छ।
अब भ्रष्टाचारीहरू जसले देशद्रोह गरेका छन्, नेपाली आमालाई रुवाएका छन्, तिनीहरूको अब अस्तित्व रहेन।
चोक चोकमा यिनीहरूलाई पुत्ला बालेर लहटिन्छ 84मा चाहिँ। अब हामी कुनै पार्टी कुनै के होइन, देशको झन्डा मुनि आएर हामी सब युवा एकजुट भएर काम गर्ने हो, टिम बनाउने हो।
त्यो
84मा अब हाम्रो लिडर बालेनलाई चाहिँ प्रधानमन्त्रीको रूपमा लिएर जाने हो। उहाँप्रति ठुलो आशा छ, जाने बित्तिकै ठुलो माछा भनेर समात्नु भएको छ। तर मैले यो कुरा एकदमै व्यक्तिगत रूपमा उहाँहरूको लडाइँ, सधैँ मिडिया कहिले कान्तिपुरले हान्ने कहिले रविले हान्ने, यो भन्दा पनि छानबिन हुन पर्यो क्या। उहाँ छानबिन हुन पर्यो।
मेन कुरा छानबिन हुनु पर्यो।
छानबिन भएर त्यो नागरिकता काण्डलाई छ्याङ्ग हो भने, दोषी हो भने ठोकिहाल्नु पर्यो। के को हस्पिटल राख्ने भने?
अहिले त
हस्पिटल सधैँ सधैँ हस्पिटल जसलाई समात्यो हस्पिटल, ऊ दीपक हाम्रो उसलाई समात्यो, उसलाई पनि हस्पिटलबाट छोड्यो, दीपक मल्होत्रा कि के अरे, ए महरा, सरी, महराजीलाई समात्यो, सुरुमा आउनु बित्तिकै समात्नुभयो, हस्पिटलबाट छोडिदिनु भयो।
होइन, महराजीलाई
अब अहिले उहाँ आइसियुमा बिरामी हुनुहुन्छ कि नै
भनेको अब सूर्यजीलाई करुणा नजागोस्।
नजान्नुहोस् है। यो कुराहरू चाहिँ एकदमै स्ट्रिक्टली लाग्नु पर्यो क्या। जसरी हाम्रो बालेनले गरिरहेको छ नि काम, हाम्रो अहिले त मेयरजी भइसक्नुभयो, पहिला साथी हाम्रो होइन, उहाँले गरेको जस्तो काम के ठ्याक्कै ठ्याक गर्नु पर्यो अबको युवा पुस्ताले। यसरी अब छोड्ने कुरो छैन कसैलाई पनि होइन। सबैले ल्याउनुहोस् होइन, भुटानी शरणार्थी काण्डलाई ल्याउनुहोस्, 800 करोडको स्क्याम भएको छ होइन, एनसेल काण्ड ल्याउनुहोस्, सबैको फाइल खोल्नुहोस्, नडराउनुहोस् न, राम्रो काम गर्नु भन्ने रविजी हामी हजुरको साथमा छौँ, मर्न तयार छौँ देशको लागि। अब पार्टी जाति धर्म के हेर्ने होइन, अब सबैजना भएर हामी नेपाल राष्ट्रको झन्डामुनि बसेर अब देश बनाउनुपर्छ, देश बनाउनुपर्छ है।
अब देश हेर्नु पर्यो।
यो कुरा हामी सधैँ नेपालीलाई भ्रममा नल्याउनुहोस्। हामीलाई कता कता रविजीले पनि भ्रम फैलाइरहनु भएको छ कि जस्तो पनि लागिरहेको छ।
है। उहाँ आफ्नो खालि 12 भाइ भनेर कान्तिपुरलाई गएर समात्नु भएको हो कि त, त्यो कुरा पनि आइरहेको छ मार्केटमा। यो कुराहरूलाई चाहिँ हजुरले चाहिँ छ्याङ्ग बनाइदिनुहोस्, हजुर क्लिन भएर निस्किनुहोस्। हाम्रो सधैँ हजुरसँग एकदम हामी सधैँ हजुरसँग छौँ।
जस्तो कुनै पनि गृहमन्त्री या कुनै पनि सरकारले आँट नगरेको, नेपालमा एकलौटी शासन चलाइरहेको, नेपालको मिडिया जगतमा एउटा प्रभावशाली व्यक्तिको रूपमा कहलिएका
मोनोपोली गरेको भनौँ न, मिडियामा मोनोपोली गरेको उहाँ चाहिँ, उहाँ पत्रकार होइन क्या, उहाँ पत्रकार होइन नि त, उहाँ त साउजी हो कान्तिपुरको हो।
ठ्याक्क भन्नुपर्दा मोनोपोली गरेको कैलाश, तर उहाँ पक्राउ पर्दा, कैलाश सिरोहिया पक्राउ पर्दा यति बेला समाचार जगतका रवि लामिछाने विरुद्ध यति बेला ऋषि धमला लगायत अन्य ठुला मानिएका पत्रकारहरूले प्रेस स्वतन्त्रता हनन भयो भनिरहेका छन्।
र गर्छन्, अभियसली गर्छन् क्या। जस्तो यहाँ सुन्नु न, यो चाहिँ ल कुनै केस पर्यो रे, जसले जे केस हाल्दै पनि समात्दै लगेर थुन्न नि त मिल्दैन, त्यो एउटा नियम त नीति बनाउनु पर्यो नि त। रविजी गइसकेपछि उहाँलाई सहकारी काण्ड भनेर हालिरहेछन् होइन, त्यो क्लियर हुन पर्यो क्या। पहिला छानबिन भएर ल यो साँच्चीकै दोषी हो भनेपछि समातेर लाने हो होइन। अब मलाई रिस उठ्यो भोलि एउटाले हाल्देला रे, समातेर लगेर कुची हाल्ने पनि त मिल्दैन होइन।
तर अवस्था नेपालको त्यस्तै बनेको छ।
तर नियम सबैलाई बराबर हुनुपर्छ। अझसम्म सबैलाई समातेरै लाने छ भने समातेर लाने हो, तर नियम नीति चेन्ज गर्नुहोस्। जस्तो सन्दीप लामिछानेको केस छ होइन, उसको पनि ल उसलाई अनुसन्धानको लागि राख्न सकियो, तर लगेर थुनेरै उसको इमेज त डाउन भयो। त्यो हजुरको गौशाला 26को के इमेज छ त्यसलाई लुकाइयो। यस्ता यस्ता केसहरूलाई चाहिँ छानबिन गरेर क्या, अब सिरोहिया जस्तो अब ठुलै मान्छे हो, देशको ठुलो मान्छे हो, चिने जानेको मान्ने जन्ने मान्छे हो, उहाँको पनि अपमान गर्नु भएन, उहाँको मानमाथि पनि होइन मानहानिको केस लाग्न सक्छ, मानहानि हुनसक्छ।
हो,
त्यो कुराहरूलाई चाहिँ अब रविजीले चाहिँ चेन्ज गर्नु पर्यो। सधैँ त्यही पुरानो पुरानो नीति नियमबाट हुँदैन। हजुरहरूलाई हामीले नीति बनाउन पठाएको हो, सबैलाई ठोक्नुपर्छ, वाइट बडीदेखि लिएर होइन।
को कोलाई ठोक्नु पर्यो अब भ्रष्टाचारमा नाम जोडिएका को कोलाई ठोक्नु पर्यो भन्नुहोस्।
अब हाम्रो अब नाम त ठ्याक्कै नलिउँ नेताहरूको होइन, काण्डहरूको नाम वाइट बडीदेखि लिएर एनसेल काण्ड, भुटानी शरणार्थी होइन, अब मुसाले क्यामेरा काटेको शुद्ध लिएर होइन, अब हजुरको सबै भए जतिका ठुल्ठुला जति पनि काण्ड बाहिरिएका छन् त्यसलाई रविजीले छर्लङ्ग पारिदिनुहोस्, लगेर कटघरामा ठोकिदिनुहोस् होइन।
काण्डहरूको नाम लिनुहोस् न, किन नेताको नाम चाहियो?
अब सरसफाइ सिंहदरबारको हुनुपर्छ,
ए, सरसफाइको सुरुवात अब सिंहदरबारबाट हुनु पर्यो।
सर्व हुनुपर्छ। नेपाल कहाँ पुग्यो हेर्नु न, पहिला 2000सम्म, 2000 एडीसम्म के हुन्थ्यो, नेपालको मान्छे युरोप जान खोज्दाखेरि त्यहाँ चाहिँ हजुरको भिजा लाग्थेन, अनएराइभल भिजा थियो। अब अहिले हाम्रो पासपोर्ट 101को ऱ्याङ्कमा पुगेछ। आजै देख्नुभयो, भर्खरै आउँदैछु म, बालुवाटारबाट आउँदैछु होइन, सन्दीप लामिछानेले पाएन, ल ठिक छ, he was culprit yesterday but not today.
तर आज पनि उनीहरूलाई अपराधीको नजरले किन हेरिरहेछन्?
त आज today court has given his clearance होइन। यो चाहिँ सिधै अमेरिकन एम्बेसडरलाई यो सन्दीप लामिछानेले क्लियरेन्स पाएको छ, आजबाट ऊ कल्प्रिट होइन, उसलाई किन भिजा दिएन? त्यसो हो भने हाम्रो प्रधानमन्त्री, माननीय प्रधानमन्त्रीज्यू पहिला आतङ्ककारी घोषणा गरेको हो अमेरिकाले होइन, त्यसलाई किन भिजा दिएर गइयो त, किन दियो?
किन दियो भन्नुहोस्?
प्रधानमन्त्रीलाई पनि आतङ्कवादी थियो नि त पहिला, किन भिजा दियो?
आतङ्क भनेको आतङ्ककारी घोषित भएका प्रधानमन्त्री प्रचण्डलाई भिजा दिने, तर आज नेपालको शान
भिजा दिने अहिले हाम्रो हिरा हो देश, अहिले क्रिकेटमय भएको, विश्वभरि नेपाल क्रिकेटमय भएको छ, यत्र विश्वभरि सन्दीपका फ्यान छन्, he is our diamond.
छन्,
उसलाई किन भिजा दिएन,
नेपालको हिरालाई देशले चिनेन। त्यसो भए
चिनेन? हामी आगो लाउन तयार छौँ। एम्बेसी युएसए, बरु एम्बेसी म अब युएस जाँदै जाँदिनँ, हामी आगो लाउन तयार छौँ। हाम्रो हैसियत छ, प्रधानमन्त्रीज्यूको साँच्चीकै हैसियत छ भने त्यो जसले भिजा नदिएको त्यो एम्बेसडरलाई चाहिँ उसले डिपोर्ट गर्न सक्नुपर्छ। यो च्यालेन्ज हो नि, च्यालेन्ज हो प्रधानमन्त्रीज्यू र यी हाम्रो नारायण काजी श्रेष्ठज्यू अहिलेको परराष्ट्र मन्त्री, के गु खाए हुन्छ यिनले, लाज लाग्दैन, अलिकति लाज छैन?
अर्को ल्याउने बरु।
आजै राजीनामा दिनुपर्छ। सन्दीप लामिछानेले भिजा पाएन भने आज परराष्ट्र मन्त्रीले राजीनामा दिनुपर्छ, त्यो हाम्रो माग हो। यो विजय कँडेलको ठाडै च्यालेन्ज पनि हो, माग पनि हो, हामी उत्रिन्छौँ।
तर आज सरकारले, आज खेलकुद मन्त्रीले ठुलो ठुलो हेरेर बसेको अवस्था छ।
त्यो हेरेर बसेका
रवि लामिछाने, सन्दीप लामिछाने र
बोल्नु पर्दैन, क्यानका मान्छे गएर बोल्नु पर्दैन
सन्दीप सुन्नुहोस् थोरै सुन्नुहोस् प्रश्न, सन्दीप लामिछाने र रवि लामिछाने इमोसन जोडिएको एउटै थर हो।
हो एकदम।
एक हिसाबले हेर्ने हो भने गोत्र नाता गोता नभए पनि
अनि त्यस्तो नभनौँ, रविजी र लामिछाने हाम्रो सन्दीप भाइ भनेको आकाश जमिनको कुरा हो।
ऊ हाम्रो नेसनल हिरो होइन हो होइन?
होइन, आज जनताले प्रश्न गरेको कुरा गर्दैछु मैले। तपाईँ बालुवाटारबाट आउनुभयो, बालुवाटारमा जनताले उठाएको प्रश्न, रवि लामिछानेले सन्दीप लामिछानेको लागि किन पहल गर्दैन, रवि लामिछाने पनि के अमेरिकाको एजेन्ट त होइन भनेर आज सडकबाट युवाले बेग्रल्ती आवाज फुकिरहेको अवस्था छ।
हजुर। रवि लामिछानेले के हेर
किनकि हामी पनि गृहमन्त्रीको राम्रो कामको पक्षमा उभिएका छौँ, हामी पत्रकार जगत पनि।
होइन, डिप्लोम्याट्सहरूले के हेरिरहेछन् त? सन्दीप लामिछाने हो कि त यी सबै मिलेका हुन् कि अब सन्दीप लामिछाने गएर वर्ल्ड कप जित्छ भनेर अरू देशको यो जाल झेल पनि त हुनसक्छ, उसलाई भिजा नदिया हुनसक्छ अमेरिकाले, जेल हाल दिनु पर्यो नि।
जस्तो आजको दिनमा यदि सन्दीप साँच्चै अपराध थियो भने जेल हाल, यदि होइन भने विश्वकप खेल्न देऊ भनेर जनताले आज आवाज उठाइरहेका छन्। विजय कण्डेलजी के भन्न चाहनुहुन्छ?
आज होइन, आज भिजा दिएन भोलि आगो बल्छ भने, आगो बल्छ, हामी जान्छौँ, हामी लड्छौँ देशको लागि, देशको कुरा आउँछ।
एउटा
अहिले यहाँ जाति धर्म हजुरको कुनै केहीको पार्टी केहीको कुरा आउँदैन।
सचेत नागरिकको हिसाबले तपाईँ लड्न तयार हुनुहुन्छ,
3 करोड जनता उत्रिन्छन् सन्दीपको लागि, सडकमा उत्रिन्छन् 3 करोड जनता।
सडकमा उत्रिन्छन्।
किन भन्दा यो देश, हामी बरु अमेरिका जान्नौँ, हामी विदेश जान्नौँ, हामी यहीँ गर्छौँ। म त अस्ट्रेलियाबाट फर्केर लात हानेर अस्ट्रेलियालाई मुतेर आएको मान्छे हो म। हामी जाँदैनौँ, बरु युएस पनि जाँदैनौँ, तर हामी सन्दीप लामिछानेको भिजा चाहियो कि त खेल्न नदे, कि त वर्ल्ड कपै खेल्न नदे, होइन? यो सबै हटाऊ यहाँबाट। हामी हाम्रो देशमा जे जे खेल्छौँ खेल्छौँ, हामीलाई कुनै सरोकार छैन। यो अमेरिकन एम्बेसीले चाहिँ हाम्रो देशलाई चाहिँ एकदमै यो तल्लो स्तरमा राखेको कुरा आउँछ, होइन? इज्जत छैन हाम्रो देशमा, अहिले हाम्रो देशको इज्जतै रहेन क्या, के भन्छ होइन? सम्बन्ध बिगार्यो अमेरिकाले। सन्दीप लामिछानेलाई भिजा नदिने बित्तिकै हाम्रो सम्बन्ध अमेरिकासँग बिग्रिसकेको मैले देखेको छु व्यक्तिगत रूपमा, होइन? यो एकदमै नाजायज यो कुरा हो। यो कुरालाई चाहिँ रोक्नुपर्छ।
जस्तो नेपालको अवस्थामा अहिले राजनीतिक अस्थिरता पैदा भएको छ। गगन थापा र रवि लामिछानेको एउटा पर्सनल जस्तो द्वन्द्व चलिरहेको अवस्था छ। गगन थापा भन्नुहुन्छ रवि लामिछाने सहकारी ठगो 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 ठगो, र अर्कोतर्फ गृहमन्त्री भन्नुहुन्छ मैले केही पनि गरेको छैन, सक्छौ प्रमाण ल्याऊ, मलाई हतकडी लगाउन सक्छौ लगाऊ, लिएर जाऊ भन्नुभएको छ।
हाँसो लाग्छ यार, हामी त्यो बच्चामा त्यो ललिपप बाँडेर खान्थ्यौँ, अनि ललिपप तैँले अनि कहिलेकाहीँ साथीलाई सेयर नगर्दाखेरि तैँले दिनस् म पनि दिन्न भने जस्तो यिनीहरू दाजुभाइ नै लडिरहेका छन् क्या। यो व्यक्तिगत रूपमा किन लडिरहेको, किन यो तमासा देखाइरहेको देशमा?
यो सबै तमासा हो त्यसो भए विजय सर।
तमासा हो यो तमासा देखाइरहेछन् यिनीहरूले।
ए
साँच्चीकै ठग हो भने किन लगेर जेल हाल्दैनौ भने? त्यो गृहमन्त्री भन्ने ठुलो कुरो होइन, प्रधानमन्त्री भए पनि हाल्नुपर्छ जेलमा। कि प्रमाण छ भने घसिटेर लगन हामी आउँछौँ, होइन?
प्रमाण छ भने ल्याऊ, तर छैन भने हल्ला नगर।
छैन भने यो हल्ला गर्ने होइन, सदन चल्न दिनुपर्छ। नियम अहिलेसम्म कतिवटा गगन दाई कतिवटा नीति बनाउनु भयो हजुरहरूले, होइन? रविजी कतिवटा नीति बनाउनु भयो? हामीलाई अब हिसाब चाहिन्छ। हामीले त्यसै 5 वर्ष पठाएको होइन, 2 वर्ष गइसक्यो। कतिवटा नीति नियम हजुरहरूले चेन्ज गर्नुभयो, त्यो हामीलाई प्रष्ट हिसाब किताब प्रष्ट खाका चाहिन्छ।
हिसाब किताब चाहियो नेपाली जनतालाई।
यसरी यो सदन अवरोध गर्ने, एउटाले एउटालाई भन्ने, एउटाले एउटालाई भन्ने, एउटाले एक दिन प्रेस मिट गराएको छ, अर्कोले अर्को दिन, के हो यो तमासा? लाज लाग्दैन हजुरहरूलाई? हामी जस्तो युवाहरूलाई, सचेत नागरिकहरूलाई के जवाफ दिनुहुन्छ भोलि चुनाव लड्दै गर्दा के जवाफ दिनुहुन्छ? त्यो पनि विचार गरेर अगाडि हिँड्नु पर्यो। होइन भने छोडिदिनुहोस्, हामी चलाउँछौँ देश, हजुरहरूले सक्नुहुन्न। यही हो सधैँ यही राजनीति, यही एउटा अर्कालाई गाली गर्ने राजनीति गर्ने हो भने छोडिदिनुहोस्, हजुरहरूको पनि काम छैन। 84मा हामी बढाएर दिन्छौँ।
भने 84मा बढार्नको लागि पुराना नेताहरूलाई परास्त पार्नको लागि तयार हुनुहुन्छ।
तयार छौँ हामी, तयार छौँ, एकदमै तयार छौँ। हामी टिम बनाउँछौँ, युवाहरूको मात्रै टिम बनाउँछौँ, होइन? हामी यिनीहरूलाई सोत्तर पारिदिन्छौँ।
जस्तो यति बेला सामाजिक सञ्जालमा चलिरहेको एउटा प्रमुख विषय, बाघले बाख्रो खान्छ कि बाख्राले बाघ खान्छ, यो कुराको चर्चा भइरहेको छ।
त्यो समयले बताउँछ।